मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 का उपनिर्वाचनमा सहभागी भएर यस ठाउँ जुन सोल्टी चोकमा आइपुगेका छौँ, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो जनता समाजवादी पार्टी नेपालको तर्फबाट र म उम्मेदवारको तर्फबाट तपाईँहरू सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउँदछु। साथै यो चुनाव हाम्रो सामु खडा भएको छन्। यो चुनाव भनेको के हो? यो चुनाव भनेको राज्य व्यवस्था नवीकरण गर्ने राज्यको विधि र प्रक्रिया हो। त्यसकारणले साँच्चीकै जनताले विभिन्न समय अवधिहरूमा विभिन्न परिवेशमा राज्य व्यवस्थाको नवीकरण गर्दै आएको इतिहास छर्लङ्गै हाम्रो सामु उभिएको छ। त्यसै गरी यो उपनिर्वाचनमा फेरि पनि हामीले सरकार तथा राज्य व्यवस्था नवीकरण गर्नु परेको हुँदा तपाईहरूको घर दैलोमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट म आफू 12 नम्बर वडाका वडा अध्यक्षको उम्मेदवारी तपाईँहरूको माझमा पेश गर्दछु। त्यसकारणले इतिहासमा चुनावको महत्त्वलाई बुझेर छाता चिन्हमा मतदान गर्नुहोस् भन्न चाहन्छु। त्यसै गरी अब हामीले विभिन्न कालखण्डमा चुनावहरू आएका छन्, व्यवस्थाहरू फेरिएका छन्, तैपनि जनताको जनजीवन फेरेको छैन। साँच्चीकै आधारभूत बाँसबास, कपास, स्वास्थ्य, शिक्षा जस्तो जीवनमा अति आवश्यकता चिजहरू फेरेको छैन। के हामीले निःशुल्क स्वास्थ्य पाएका छौँ? पाएको छैन। हामीले शिक्षा निःशुल्क पाएका छौँ? छैन। किताब मात्रै खत्र्याक्क दिएर बाँकी अरू शिक्षामा चाहिने आधारभूत आवश्यकता जनताले पाएकै छैन। त्यसकारण शिक्षा किन्नु परेको, स्वास्थ्य किन्नु परेको यस्तो अवस्थाबाट धेरै व्यवस्थाहरू फेरिए, तर जनताको जीवन जगत र अवस्था फेरिएन। त्यो फेर्नका निम्ति जनता समाजवादी पार्टी तपाईँहरूको माझमा आएको छ। साँच्चीकै आमूल परिवर्तन चाहेको छ जनतालाई। त्यसकारणले आमूल परिवर्तन गर्नका निमित्त यो 12 नम्बर वडाबाट जनता समाजवादी पार्टीले थालनी गर्नेछ। यो कुरो चाहिँ तपाईँहरूको बिचमा म राख्न चाहन्छु। त्यसकारणले यो 12 नम्बर वडाबाट जनता समाजवादी पार्टीको तर्फबाट पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको सुशासन र समाजवाद ल्याउनका निम्ति यो 12 नम्बरबाट यो नेपाली धरतीको यो मकवानपुरको हेटौँडाको पनि 12 नम्बरबाट सुरुवात गर्छौँ। यो नगरिकन हुन्न भनेर यो उम्मेदवारी मैले दिएको हो। त्यो कुरा तपाईँहरूको माझमा म जानकारी गर्न चाहन्छु। त्यसकारण तपाईँहरूले त्यो घडी र समयमा न्यायाधीशको भूमिका खेलेर 16 गते फैसला गर्नुहुनेछ। त्यो फैसला तपाईँहरूकै हातमा छ। इतिहासको न्यायाधीश त्यो जनताको जनमत हो, त्यो जनताका जनअधिकार हो। त्यसकारणले जनताका जनमत जनताले स्वयं अधिकार प्रयोग गर्नका निम्ति जनमत आफ्नो मत प्रकट गर्ने बेला त्यो समयमा हामी कहिले पनि नहिचकाइकन, दोधारमा नपरिकन स्पष्ट इतिहासको खाका कोर्ने दिनमा आफ्नो गोप्य मतदान प्रकट गरी आफ्नो इतिहास, आफ्नो भविष्य, आफ्नो भाग्य कोर्नका निम्ति त्यो दिन महत्त्वपूर्ण दिन, त्यो सुवर्ण अवसर राम्रोसँग जानेर बुझेर यसलाई मूल्याङ्कन गरेर अध्ययन अनुसन्धान गरेर यसलाई प्रयोग गर्नु हुन तपाईँहरू सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँदछु।
तपाईंहरू सबैलाई धन्यवाद।
पहिचानला गफ लजी मुला। चु पहिचानला गफला गुङरी गोर्की य्हाङला ग्योइ तामाङला ग्योइनोन गोर्की पहिचान हिन्ना। थे पहिचानला लागिरी चा जुन य्हाङला चु हुन्सरी चु मकवानपुर जोङरी खबानलेन चु दत्तोला हेटौँडा उपमहानगरपालिका 12 ओडाला जुन उपनिर्वाचन तबानलेन मुला, चु उपनिर्वाचनरी चु जसपाला क्यामसे ओडा अध्यक्षरी ओडाला चुगोरी छविलाल वाइबासे ह्राङला उम्मेदवारी गोन्बाला मुला। थे उम्मेदवारी लागि जुन क्यामसे दाबाला मुला, थेसे चा चु नाम्साला गुङला गे दिम्बा चा ज्यना लबाला लागिरी, लोप्खाङला लागिरी ह्राङला चा नाम्साला म्हिगदेसे याङ्बाला चु अस्वास्थ्यला लागिरी ज्यबा लइ भिसी नाम चा खबाला मुला। होरङ तबासे लमा चा दाते दोना जुन य्हाङला नाम्सारी गुङरी खजिबा रोमागदे मुला, चु रोमागदेसे लसी खबा धुइरी चा जुन तबा गेरी चा य्हाङसे पाङ्बा ह्रङ्बा, य्हाङसे य्हाङला नाम्सारी म्हाइबा ह्रङ्बा य्हाङसे याङ्बाला आरे। याङ्बाला आरेबासे लमा दारे साँच्चिन य्हाङसे चा छार ग्याम चुङ्तोःबा मुला। चु छार ग्याम चुङ्बाला लागिरी चा ओन्मा ताङ्बा हेन्से, ओन्मा हेन्से चा ल्हानान गे लजिम्बा म्हिसे दारे चुरी लसेदा आरे भिबा चा य्हाङ जम्मासेन घोतोःबा धुइ खजिन्बा मुला। थे खजिन्बा तबासे लमा दारे खबा धुइरी चा य्हाङसे छार म्हिदा य्हाङसे डाना लतोःमुला। थे छार म्हि भिबा चा खालम भिबा चा य्हाङला जनता समाजवादी पार्टीला छविलाल वाइबा हिन्ना। चु छविलाल वाइबा तिग भिबा चा राजनीतिक हिसाबसे चा गोर्की चा ङाच्छान हेन्से लक्तिजिबा म्हि हिन्ना। नाम्सा गुङरी चा ज्यबा लतोःला भिसी नाम खजिबा म्हि हिन्ना। चु छविलाल वाइबादा चु 12 नम्बर वडासे ह्राङनीसे डाना लस्युजी भिसम पक्कन ज्यबा गे लस्युबा तला। चु ज्यबा गे लबाला लागिरी, ज्यबा गे लसीमा वान्बाला लागिरी चा छविलाल वाइबादा ह्राङनीसे डान्नुन तोःला। डाना स्युनी भिसम लिच्छामा ह्राङनीदा म्हन्बा ह्रङ्बा, ह्राङनीसे क्याम तोःबा ह्रङ्बा चा पक्कन स्याबा स्युजाला। स्याप्स्युमुला भिसम चु भन्दा ङाच्छाला य्हाङला ग्रेन सोबा चु गेदिमला पार्टी रोमागदेसे सोजिन्बा मुबा। तर दान्देसम्म याङ्बाला आरे, याङ्बाला आरेबासे लमा य्हाङ मुक्कुन रोमागदेसे दारे तालगो मुला पाङ्बा य्हाङसे व्यवस्था पोबाला लागिरी य्हाङसे ल्हानान मुक्कुन म्हिगदेसे आन्दोलन लजी, संघर्ष लजी, हालैला कुचा रितैदिजी, तसैनोन पनि दान्देसम्म य्हाङसे पाङ्बा ह्रङ्बा आतनी। थे आतबासे लमा चु अवस्था दारे य्हाङला म्हिगदेला दिनचर्या चा पोबाला लागिरी चा य्हाङसे चु जसपादा डाना लतोःबा हिन्ना। चु डाना लस्युजी भिसम पक्कन ह्राङला क्याम चा ज्यबा तसेला मुला। चु ज्यबा तबाला लागिरी छविलाल वाइबादा ह्राङनी मुक्कुन गदेसे भोट दोसीमान चु खबा धुइरी चा डाना लस्युजी भिसम 12 नम्बर वडाला चा गोर्की इतिहास अथवा काइरन पोसेला मुला। चु काइरन पोबाला लागि चा ह्राङनी मुक्कुन ज्योज्यो आले दुगुसे चा मुक्कुनसे चा सहयोग लस्युगो र छविलाल वाइबादा भोट दिन्स्युगो भिबा चा मैदान फुल्बान ङा चु तुन्बा लेङ्मो ह्राङनीदेन थान्बान ङा प्रोइ लासो।